ल फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो भ्लगमा होइन। अनि चट्टसँगले अहिले चाहिँ हामी चट्टसँगले यो भिल्लाबाट होइन, हामी चाहिँ यहाँ बस्छौँ यो भिल्लामा। हामी आएको चाहिँ अहिले नभएको पनि 4-5 दिन एक हप्ता भइसक्यो होला। र एक हप्तामा चाहिँ हामी अहिले यहाँ काम छैन, अहिले काम नभइसकेपछि हाम्रो नेक्स्ट मन्डे भनेको छ, अब यो आउने मन्डे सायद हुन्छ होला सायद ड्युटी होइन। अनि त्यस पछाडि अब हामीलाई चाहिँ रुममा बस्दा बस्दा ह्याङ लागेर होइन, अनि यसो घुम्नु सुम्नु जाउँ भन्ने सोच भयो होइन। तपाईँको फेरि यहाँनिर चाहिँ तपाईँको के भन्छ भने यही एउटा मात्रै भिल्ला छ। अनि यता अलिकति गाडी साडी छ, अनि एउटा बियरहरू बेच्ने एउटा इको छ। अनि घुम्नको लागि कहाँ जाने, के गर्ने, कसो गर्ने पुरै तनाव हुन्छ। यहाँनिर चाहिँ घुम्ने ठाउँहरू छैन।
एउटा भिल्ला छ त।
कहाँ? अरे त्यहाँनिर के छ र, केही छैन। अनि यहाँ गाडी चाहिँ फेरि यस्तो स्पिड कुद्छ, यहाँनिर गाडी फेरि यस्तो स्पिड कुद्छ भने कि यस्तो स्पिड कुद्छ कि यहाँ ठोकाइदियो भने, गाडीले ठोकाइदियो भने सक्यो, जिन्दगी नै बेकार हुन्छ। अनि हामी चाहिँ यहाँ माथि पर माथि छ, माथि त्यहाँ एउटा फ्याक्ट्री जस्तो देखेको छ, त्यहाँनिर जाने भन्ने कुरा छ होइन। अनि के छ त्यहाँनिर, कसो छ, यसो हेर्नु जानुपर्ने छ। जाने होइन त त्यहाँ?
ऊ छ रे।
ठिक है चलो।
होइन, उता लुटिदिन्छ।
अरे नै लुटेका, ऊ
उनीहरू देख न लोकल।
कहाँ लुट्छ, कसले लुट्छ?
ऊ लोकल हेर्दैन।
अरे लुट्दैन, त्यहाँ हेर्ने आउने मात्रै भनेको।
हेर्ने त मा यहाँ बाघ साग होला बरु यता।
अब घुमाइसुमाइ अब दाइलाई डर लागेको छ माथि होइन, टक्कसँगले अब यताको लोकलहरूले लुट्छ कि भन्ने डर पनि लागेको छ दाइलाई। अनि त्यही भएर चाहिँ नघुम्ने नै भन्ने भयो। अनि यसो यताउतै नै भयो भने घुम्ने सोच गरिएको छ होइन। अनि यताउता खासै छैन, दोकान पनि छैन होइन, ड्युटी पनि छैन। एक हप्ता 10 दिन कति कतिको हिँडिरहेछ होइन। युरोप युरोप भनेर आइन्छ, युरोपमा चाहिँ त्यति धेरै पैसा चाहिँ नफाल्नु होला होइन। ठिक्क लिमिटले नै चट्टसँगले तपाईँहरूले थोरै पैसा लगानी लगाएर होइन आउँदा ठिक हो जस्तो लाग्छ मलाई चाहिँ। धेरै पैसा लगानी लगाएर कहिले पनि नआउनु होला युरोप। यस्तो हुन्छ युरोप भनेको। अब सिटीमा पर्नेलाई त बिल्डिङहरू होला होइन, दोकानहरू होला, मार्केटहरू होला। मार्केटमा अब सजिलै छ जानु, हाम्रो लागि त अब धेरै टाढो छ। यहाँदेखिको एक घन्टा हिँड्नु पऱ्यो, यहाँदेखिको एक घन्टा सिधै हिँड्नु पऱ्यो, अनि मात्रै दोकान आउँछ होइन। अनि एक घन्टामा फेरि सामान बोकेर आउनु पऱ्यो, जम्मा जम्मा 2-2.5 घन्टा चाहिँ त्यत्तिकै नै जान्छ। चामल किन्नु पऱ्यो होइन, खानाको लागि सामान दाल चामल सबै किन्नु पऱ्यो, हरेक चिज किन्नुको लागि त्यो सामान जान्छ, त्यो पैसा जान्छ। अनि हिँडाइ पनि त्यत्तिकै पर्छ। अनि यहाँ भनेको अब एउटा यहाँनिर यता उयो मात्रै छ, गाडीको दोकान मात्रै छ, अरू खासै केही छैन। अनि यहाँ केही नभइसकेपछि त अनि यताउता घुमेछु म, त्यही हो। अनि खासै काम पनि अझ सुरु भएको छैन। अनि यस्तै छ होइन। यहाँको अलिक जाडो पनि छ यहाँनिर होइन, चिसो चिसो छ, धेरै चिसो छ होइन, जाडो छ, जाउँ, चिसो छ, धेरै जाडो छ। अनि यता गाडीहरू कुद्छ, यो गाडीले लाग्यो भने फेरि ड्याममा हानिदिइहाल्छ। अनि त्यही भएर चाहिँ होइन यहाँ त यो रोड क्रस गर्दा चाहिँ यो रोड हिँड्नु सकिँदैन, किनभने यता साइड साइडबाट हिँड्नुपर्छ दोकान जाँदाखेरि होइन। दोकानबाट हामी यहाँबाट जानुपर्छ झन्डै झन्डै एक घन्टा, एक घन्टामा मरेर मात्रै हुन्छ पुगिन्छ। अनि भाषा फेरि भाषा जानिँदैन। तपाईँहरूले जति पनि नेपालीहरू रोमानिया आउनु चाहनुहुन्छ होइन, चाहे कुनै युरोप देश होइन, जुनै पनि इटली, फ्रान्स होइन, जुनैसुकै देश, ग्रिस, स्पेन, जहाँसुकै जानुहुन्छ भाषा सिकेर आउनुहोस् भन्छु क्या होइन। भाषा सिक्नुभयो भने चाहिँ धेरै राम्रो हुन्छ, किनभने भाषा सिक्यो भने तपाईँले होइन काम पनि तपाईँहरूलाई राम्ररी बुझाइन्छ, राम्ररी गरिन्छ होइन, पैसा पनि राम्रो दिने हुन्छ भाषा बुझ्यो भने चाहिँ। जस्तै अब हाम्रो यहाँ बोसहरूले त अब यहाँ हामीलाई जुन एजेन्ट छ हाम्रो होइन, उहाँहरूले त अब इङ्ग्लिस बोल्छ होइन, तर उहाँहरू त अब कम्पनीमा आउँदैन नि त। कम्पनीमा आउने भनेको फाल्टै रोमानियनहरू अरू अरू नै हुन्छ लोकलहरू, उनीहरूले भाषा इङ्ग्लिस त्यति बोल्दैन अरे होइन, सबै रोमानियन ल्याङ्ग्वेज हुन्छ होइन। त्यो भइसकेपछि चाहिँ अलिकति गाह्रो छ। अनि त्यस पछाडि चाहिँ अब सामान मार्केट जाँदा पनि अब होइन, अब ट्रान्सलेट गर्नु पऱ्यो गुगलमा गएर होइन, ट्रान्सलेट गरेर मात्रै सामानहरू अब नुनलाई के भन्छ के भन्दैन त्यो थाहै हुँदैन हामीहरूलाई होइन। अनि त्यही भएर अनि यता जाउँ न, अनि यता पनि छ, यता पनि अब यता चाहिँ यहाँ केटाहरू भलिबल खेल्छ कहिलेकाहीँ। अनि मैले चाहिँ तपाईँलाई अहिले बाहिरको दृश्य देखाइरहेको छु, भित्रको पनि तपाईँहरूलाई देखाउने छु होइन। अनि यो बाहिरको चाहिँ तपाईँ यता यो दाउरा हुन्छ, यो दाउराले चाहिँ चट्टसँगले आगो बालेर अनि तातो पानी आउँछ भन्ने कुरा सुनेको छु होइन। अब आएको एक हप्ता त भइरहेछ, बिस्तारै जान्दै जान्छु, तपाईँहरूलाई अझै बुझाउने छु होइन। अनि यो भलिबल भयो, भलिबल पनि खेल्छ यहाँ केटाहरूले होइन, भलिबल भयो। अनि यहाँ यत्रो कुकुर बसेको हुन्छ क्या त्यहाँनिर चाहिँ चट्टसँगले, त्यहाँनिर चाहिँ भोएको भोए गर्छ होइन। अनि चट्ट अनि अब रोमानियाको यस्तो छ अवस्था होइन। अब कति स्यालेरी आउँछ के आउँछ होइन, त्यो चाहिँ म तपाईँहरूलाई देखाउने नै छु होइन। स्यालेरी चाहिँ जे होस् राम्रै छ भन्दैछ होइन, तर ड्युटी चाहिँ 12 घन्टा होइन, ओटी पाइन्छ भन्ने कुरा छ होइन। केटाहरूले अब अरू कुनै कुनै ठाउँ रोमानिया बस्दाखेरि नभएको पनि तपाईँहरूको अब 14-15 महिना, एक वर्ष, 14-15 महिना, 15-16 महिना लाग्छ ऋण तिर्नुको लागि भनेर भनिरहेको हुन्छ। तर हाम्रो यहाँ हुनेहरूले चाहिँ भर्सकसम्म चाहिँ अब 3400 3500 होइन, बेसिक स्यालेरी चाहिँ तपाईँको अब 2300 प्लस 500 हो होइन। तर अब यहाँ कमाउनेहरूले त अब 3400 3500 पनि कमाइरहेको छ भन्छन् होइन। नभएको पनि एक वर्षमा चाहिँ ऋण तिरिसकेको छ भन्नेको छ पुराना हाम्रो यहाँ काम गर्नेहरूले चाहिँ होइन। अनि त्यही हो, यहाँको अवस्था यस्तै छ। अनि यहाँनिर चाहिँ तपाईँको चट्टसँगले खोला छ क्या, यो खोलामा चाहिँ आइस हिउँ परेर सबै जमेको छ अनि पानी पनि अलिअलि छ। अनि यसमा चाहिँ चट्टसँगले तपाईँको के हुन्छ भने माछा गर्मी महिना अब गर्मी महिना लाग्दैछ भर्सक। अब हामी अस्ति आउँदा चाहिँ धेरैभन्दा पनि धेरै चिसो थियो, बाहिर निक्लिनु पनि गाह्रो थियो होइन। अनि अहिले चाहिँ ठिकठाकै छ, चिसो धेरै छैन होइन, ठिक्कको छ चिसो। अनि अहिले यो हिउँ यहाँनिर परेको हिउँहरू पनि पानीमा जमेको हिउँहरू पनि अलिअलि पग्लिँदै जाँदैछ। अनि यहाँ माछा हुन्छ भन्दैछ क्या, नभएको पनि अब हामीले त्यो खाने ठुल्ठुलो माछाहरू त्यस्तो टाइप्सको माछाहरू यहाँनिर भेट्छ भनेको छ यहाँ पुरानो केटाहरूले होइन। गर्मीमा चाहिँ माछाहरू हुन्छ भनेको छ। अनि त्यही भएर चाहिँ होइन, गर्मीमा हेर्दै जाउँ बस्दै जाउँ होइन, कस्तो हुन्छ के हुन्छ होइन। माछा पक्रियो भने त सब्जी भइहाल्छ होइन। यस्तो छ ठाउँ होइन, खोला यसरी खोला यस्तो छ होइन। अनि चट्टसँगले यसमा अब गर्मी महिनामा त अब पौडी त खेल्नु मिल्दैन, त्यही पनि यसो हात खुट्टा धुनु मिल्ला, माछाहरू पकाउनु मिल्ला। अनि यस्तो छ यहाँनिर। अनि युरोप युरोप भनेर तपाईँहरू त्यो मोटो रकम हालेर चाहिँ भर्सक नआउनुहोस् भन्छु होइन, किनभने मोटो रकम तिर्नुको लागि गाह्रो लाग्छ, एक वर्ष लाग्छ होइन। तपाईँहरूले कम्तीमा नि नभएको पनि धेरैभन्दा पनि धेरै चाहिँ 6 लाखसम्म तिर्दाखेरि चाहिँ ठिकै हो जस्तो लाग्छ होइन। अनि तपाईँको थोरैमा भनेको अब 4 लाख, धेरैमा 6 लाख रुपियाँ तिर्नुभयो भने चाहिँ राम्रो हुन्छ। अनि 6 लाखभन्दा माथि नदिनुहोस् नै भन्छु होइन, किनभने हामी पनि अब यो यति दिने उति दिने भन्दा भन्दै होइन, अब कहिले ऋण तिर्ने के गर्ने कसो गर्ने भन्ने सोचाइमा परेको छौँ। त्यही भएर चाहिँ होइन। अनि यस्तै छ ठाउँहरू होइन, गाउँघर हुन्छ, गाउँ प्रायः जसो अब रोमानियामा ल्याउनेहरूलाई प्रायः जसो गाउँघरमा राखेको हुन्छ, किनभने फ्याक्ट्री पो अब बजारमा होला त होइन। अब बसाइ गर्ने चाहिँ फेरि सबै यहीँनिर छ होइन। यहाँको अवस्थाहरू धेरै गाह्रो छ, एकोमोडेसनहरू राम्रो छैन, सबै कोठाहरू फोहोर हुन्छ होइन, पुरा भिल्लाहरू फोहोर छ। अब यो भिल्ला हाम्रो यत्रो छ भिल्ला, यत्रो भिल्लामा नभएको नि हामीहरू होइन 100-150जना जति चाहिँ यहाँनिर नै बस्छौँ। 100-150जना हामी यहाँनिर, कसैलाई अब नाइट ड्युटी हुन्छ, कसैको डे हुन्छ, प्रायः जसो हाम्रो नाइट डे नै चलिरहेछ। अनि 12 घन्टा 8 घन्टा होइन, हप्तामा 3 हप्ता 12 घन्टा, 1 हप्ता 8 घन्टा ड्युटी चलिरहेछ होइन। अनि त्यही हो, यस्तै छ रोमानियाको हालात होइन। रोमानियामा अब के भन्नु, अब पैसा कमाउनु नै हो होइन। चट्टसँगले दोकान जानु पऱ्यो भने 1 घन्टा, त्यही हो। अनि चट्टसँगले म चाहिँ अब यताउति अलिअलि घुमेँ होइन। अलिअलि खासै चिसो छैन, जाडो छैन, जाडो छैन भने पनि जाडो छ, तर अस्तिको भन्दा धेरै कम भएको छ। गर्मी महिना सुरु हुन लागेको होला, त्यही भएर चाहिँ। अनि त्यही हो होइन। अनि मैले त्यो चार्जरको विषयमा कुरा गर्नेछु होइन, किनभने चार्जर यहाँनिर तपाईँको म तपाईँलाई अर्को भिडियोमा देखाउने छु चार्जर कस्तो हुन्छ, कस्तो लाग्दैन, कस्तो लाग्छ भनेर होइन, त्यो भिडियोमा देखाउने छु चार्जर चाहिँ। अनि किनभने चार्जर यहाँ धेरैले चार्जरहरू मोटोवाला लिएर आएको हुन्छ, त्यो काम लागेको छैन होइन। म तपाईँलाई त्यसको बारेमा भिडियो बनाउने छु होइन। अहिले चाहिँ म होइन चट्ट यहाँ कोठा भिल्ला आइसकेको छु। यहाँ फेरि कसले यसरी लगाउने चट्टसँगले मैले लुगा हालेको छु होइन। हाम्रो यता वासिङ मेसिनमा हालेको छु लुगा चाहिँ यस्तो हुनेछ होइन। चट्टसँगले मैले चाहिँ लुगा हालेको छ, इन्ड भइसकेको छ होइन। हाम्रो चाहिँ सकिसकेको छ, यो लुगा धोइसकेको छ मेसिनले होइन। यस्तो हुन्छ मेसिन चाहिँ, चट्टसँगले वासिङ मेसिनमा यसरी हालेर अनि चट्टसँगले यो हाम्रो लकर हुन्छ। लकर चाहिँ यो हाम्रो 210 नम्बरमा सामानहरू हुन्छ, भाँडाकुँडाको सामानहरू यसरी हुन्छ, तेल सेल सबै सामानहरू हुन्छ। अनि चट्टसँगले अब चाहिँ रुमतिर लाग्नुपर्छ होला होइन। अनि चट्ट हाम्रो रुम चाहिँ अब तपाईँलाई मैले फर्स्ट भिडियोमा पनि देखाएको छु, तर मजाले रुम देखाएको छुइनँ। त्यसको बारे रुमको बारेमा पनि सबै म भिडियोहरू हाल्नेछु होइन। चट्टसँग अब म चाहिँ रुमतिर लाग्दैछु। अनि त्यस पछाडि जो जो आउनुहुन्छ, जो नयाँ हुनुहुन्छ, उहाँलाई धेरै क्वेसन होइन, उहाँले धेरै क्वेसन गरिराख्नु भएको हुन्छ। त्यही भएर उहाँहरूको लागि चाहिँ होइन म धेरै इन्फर्मेसनहरू दिनेछु होइन। अनि म चाहिँ अहिले रुममा आइसकेको छु। अनि अहिले नाइट ड्युटीहरू पनि गरेर आएको, सुतेको हुन्छ होला सायद होइन। त्यही भएर चाहिँ अनि म चाहिँ अब आजको भ्लग होइन मेरो सानो घुमाइ थियो होइन। अनि मैले हाम्रो अब यहाँको कस्तो चल्दैछ के चल्दैछ त्यो मात्रै भनेको होइन। अनि जो नयाँ आउनुहुन्छ, जस्तो आउनुहुन्छ होइन, चादरदेखि लिएर तपाईँले होइन हरेक सामान केमा हाल्ने कसो हाल्ने त्यो हरेक म इन्फर्मेसन दिनेछु तपाईँहरूलाई। किनभने तपाईँले एउटा सामान छुटाउनु भयो भने पनि पछि यहाँ आएपछि त्यो सामान लिएको भए हुन्थ्यो भन्ने त्यो पछताप नहोस् भनेर मैले तपाईँहरूलाई होइन चट्टसँगले त्यसको बारेमा भनिदिन्छु होइन। त्यो भिडियो चाहिँ म तपाईँहरूलाई फेरि नेक्स्ट भिडियोमा भन्नेछु होइन। अनि आजलाई चाहिँ यति नै हो होइन। अनि म तपाईँहरूलाई आउने भिडियोहरूमा फेरि अझै पनि होइन के को कमी ल्याउनुपर्छ, के ल्याउँदा ठिक हो, के नल्याउँदा ठिक हो होइन, सबै भन्दै जानेछु होइन। आजलाई चाहिँ बिदा हुन चाहन्छु यहीँनिर होइन। जय नेपाल,